नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। आज तिहारको चौथो दिन गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर देशैभर मनाइयो। विविध कार्यक्रमको आयोजना गरी मनाइयो नेपाल सम्बत। नेवार समुदायमा गरियो महपूजा। नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्न व्यवस्था मिलाउने प्रधानमन्त्रीको प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रणका लागि सहयोगको आवश्यकता। सरकारले दुश्मनी लिएर अर्को आन्दोलनको बीजारोपण गरिरहेको ओलीको आरोप। छठपछि वामपन्थी एकता हुने प्रचण्डको दावी। र फलफूल बजारमा छैन चहल पहल, व्यापार नभएकोमा व्यापारीहरू चिन्तित, महँगे बढेको उपभोक्ताहरूको गुनासो। नेपालीहरूको महान चाड शुभ दीपावली, नयाँ नेपाल सम्मत 1946 साथै छठ पर्व 2082 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु तथा आपसी सद्भाव र भाइचाराको अभिवृद्धि होस् भन्ने कामनाका साथ हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मेघनाथ भुर्तेल अध्यक्ष, Nilkamal group of companies. Vishnu KC, प्रबन्ध निर्देशक, Akarshan international private limited. Dil Shrestha, प्रबन्ध निर्देशक, all secure manpower recruitment private limited. Kedarnath Adhikari, प्रबन्ध निर्देशक, empower hunter HR solution private limited. Rajesh Gautam, प्रबन्ध निर्देशक, Gautam international manpower services private limited. Laxmi Prasad Giri, प्रबन्ध निर्देशक, Laxmi recruitment service private limited. Basudev Shrestha, प्रबन्ध निर्देशक, Bhumiputra foreign employment service private limited. Sajanman Joshi, प्रबन्ध निर्देशक, Montage overseas private limited. Babulal Magar Narendra, प्रबन्ध निर्देशक, the global recruitment agency private limited. Shambhu Gautam, प्रबन्ध निर्देशक, Sharon manpower service private limited. Narayan Parajuli, प्रबन्ध निर्देशक, Prudential overseas private limited. Cholakant Pangeni, प्रबन्ध निर्देशक, Pangeni human resource private limited. MS Karki, प्रबन्ध निर्देशक, lucky HR solution private limited. अब खबरको सिलसिला सुरु गरौँ आज तिहारको चौथो दिन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेलसँगै विधिपूर्वक गौपूजा गरेका छन्। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारको अवसरमा शीतल निवासमा विधिपूर्वक गौपूजा गरेका हुन्। वैदिक मन्त्रद्वारा सम्पन्न यो पूजामा गाईलाई लक्ष्मीको प्रतीक मान्दै खानेकुरा खान दिइएको थियो। गाई तिहारले नेपाली संस्कृतिमा मानव र प्रकृति बीचको पवित्र सम्बन्धलाई जोड दिन्छ। 5 दिनसम्म मनाइने तिहार, जसलाई दीपावली पनि भनिन्छ, प्रकाश, समृद्धि र पारिवारिक एकताको उत्सव हो। यस पर्वमा काग, कुकुर, गाई, गोवर्धन र भाइटिकाको पूजा गरिन्छ, जसले जीवनका विभिन्न पक्षहरूलाई सम्मान गर्ने परम्परालाई जीवित राख्छ। राष्ट्रपति पौडेलको यो सहभागिताले तिहारको सांस्कृतिक र धार्मिक मूल्यहरूलाई प्रोत्साहन गर्दै राष्ट्रिय एकता र प्रकृतिप्रतिको श्रद्धालाई उजागर गरेको छ। नेपाल सम्बत 1146 आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाल सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 2037मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेका थिए। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रबिसे, दोलखा, भीमेश्वर लगायत क्षेत्रमा बसोबास गर्ने नेवार समुदायले विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साखुवालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए।
कार्तिक शुक्ला प्रतिपदाका दिन बुधबार नेवार समुदायमा मह आत्मपूजा मनाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायले मह पूजा पर्व मनाउने गर्दछन्। यस दिन कसैले दिउँसो र कसैले बेलुकी मह पूजा गर्ने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा रहिआएको नेवार समुदायका अगुवा राकेश आवेले बताए। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास रहेको कारण नेवार समुदायले मह पूजा गर्ने गरेको उनको भनाइ छ। आत्मजीवनको सुख र शान्तिको कामना गर्दै यो पर्व मनाउँदै आइएको छ। नेपाली समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रबिसे, चौतारा लगायत स्थानमा मह पूजा गर्ने गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्ने व्यवस्था मिलाउने बताएकी छन्। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानले बुधबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएकी हुन्। उनले नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श गरी प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाइन्। नेपाल सम्मत विशेष गरी कान्तिपुर र भातगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक सम्मत भएको उनको भनाइ छ। नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वा एक कुशल व्यापारी भए पनि उनी नाफा कमाउने व्यापारी नभएको धारणा राखिन्। साख्वा एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको उनको भनाइ छ। उनका अनुसार 1146 वर्ष अगाडि राजा रागदेवको शासनकालमा शंखधर साख्वाले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋण मोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिए। यो दिन नै नेपाल सम्मतको शुभारम्भको आधार भएको प्रधानमन्त्री कार्कीले बताउँदै विक्रम सम्वत 936मा नेपाल सम्मतको थालनी गरिएको जानकारी दिइन्।
निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ। यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ।
नेपाल सम्मत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त नभई एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकाले यसको महत्व निकै उच्च रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परी ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकन गरेका छन्। बुधबार बिहान पत्नी राधिका शाक्य सहित अध्यक्ष ओलीले आवासको निरीक्षण गरेका हुन्। निजी निवास निरीक्षणपछि समाचारकर्मीसँग कुरा गर्दै उनले जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा लुटपाटको घटना नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गरे। उनले यो घटना असोज 23 गतेको मात्र नभई पहिलोदेखिको एमाले माथिको योजनाबद्ध टार्गेटिङको परिणाम भएको दावी गरे। उनले आन्दोलनको क्रममा भएको आगजनी, लुटपाट र चोरीको घटनाप्रति गम्भीर शङ्का व्यक्त गर्दै पीडितमाथि सरकारले सहानुभूति व्यक्त गर्नुको सट्टा दुश्मनी साधिरहेको आरोप समेत लगाए। उनले निवासबाट चोरिएका सामानहरूको विवरण दिँदै आश्चर्य व्यक्त गरे।
यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्दिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिद्दिया छैन, केही पनि गरिदिया छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि।
अध्यक्ष ओलीले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग गम्भीर दुश्मनी लिइरहेको आरोप लगाए। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले छैठ पर्वपछि वामपन्थी एकता हुने दावी गरेका छन्। जनकपुर धाममा बुधबार बिहान सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। समाजवादी मोर्चामा रहेका राजनैतिक दलहरू एकता प्रक्रियामा अग्रसर रहेको बताए। वामपन्थी एकताको नयाँ परिस्थिति छठपछि देखिने उनको दावी छ।
उनले प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको समयमै हुनुपर्ने र सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने बताए। मंगलबार मात्रै संसदीय दलसँग सरकारले वार्ता गरेको र सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास भएको उनको भनाइ छ।
निर्वाचन तोकिएको समयमा हुनुपर्छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन।
उनले जेनजी आन्दोलनपछि मध्य प्रदेशमा सार्वजनिक कार्यक्रम गर्ने पार्टी माओवादी केन्द्र रहेको दावी समेत गरे। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो आर्थिक खबरको। तिहारको चौथो दिन फलफूल किन्ने ग्राहकहरूको फलफूल पसलमा भिडभाड हुनुपर्ने हो, तर यसपटक भने फलफूल पसल सुनसान देखिन्छन्। जेनजी आन्दोलनका कारण व्यापारमा प्रभाव परेको व्यवसायीहरू बताउँछन्। बागबजारका फलफूल व्यापारी सुनिल कुमार पासवानले गत वर्षमा जस्तो व्यापार यस वर्ष नभएको बताए। आन्दोलनका कारण काठमाडौँमा मान्छे नै नभएको उनको भनाइ छ। पहिले जस्तो चहलपहल नहुँदा व्यापारमा असर परेको उनको गुनासो छ। सुनिलको जस्तै गुनासो अर्को व्यवसायी सोनु कुमारको पनि छ। उनले पनि जेनजी आन्दोलनका कारण तिहारमा व्यापार कम भएको गुनासो गरे।
अब पहिला काठमाडौँमा धेरै मान्छेहरू थियो त व्यापार पनि राम्रो थियो हैन, सबै थोक राम्रो थियो। अहिले आन्दोलनको कारणले गर्दाहरू यहाँको हाम्रो स्थिति गम्भीर भएको कारणले गर्दा यहाँ मान्छेहरूको चहल पहल छैन पहिला जस्तो। पहिला त तिहारमा धेरै नै मान्छेहरूको चहल पहल हुने गर्थ्यो, तर आजभोलि चाहिँ यहाँ हाम्रो बागबजारको स्थिति चाहिँ धेरै नराम्रो रहेछ, मान्छेहरू नै छैन यहाँ त।
व्यापारीहरूले व्यापार नभएको गुनासो गरिरहँदा उपभोक्ताहरूको भने महँगै बढेको गुनासो छ। फलफूल किन्न आएकी उर्मिला बस्नेतले अहिले धेरै महँगो बढेको बताइन्। पोहोरको भन्दा अहिलेको बजार मूल्य धेरै फरक रहेको उनको भनाइ छ। तिहारमा फूलहरूको धेरै महत्त्व हुने उल्लेख गर्दै उनले सयपत्री फूल नै नपाएको बताइन्।
सामान्य दिनभन्दा अहिले चाडबाडमा धेरै महँगी छ सामानहरू। अहिले अब फुलहरूको धेरै महत्त्व हुन्छ, सयपत्री फुलै पाइराखेको छैन। हामीहरू फुल नपाएर अब थोर थोरै किनिराखेका छौँ होइन, धेरै पनि पाएको, एकदम थोरै पाइराखेको छ, त्यो पनि धेरै महँगो छ। साग सब्जी पनि धेरै महँगो छ, पोहोरको भन्दा अहिले धेरै अभाव छ सामानहरू।
तिहारमा फलफूल, माला, भाइ मसाला, टोपी लगायत सामग्रीहरूको किनबेचको लागि बजारमा मानिसहरूको भिडभाड हुने गरेको थियो, तर यस वर्ष भने बजार सुनसान देखिएको छ। अन्तिममा मुख्य खबर पुनः एकपटक। आज तिहारको चौथो दिन गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर देशैभर मनाइयो। विविध कार्यक्रमको आयोजना गरी मनाइयो नेपाल सम्बत। नेवार समुदायमा गरियो महपूजा। नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्न व्यवस्था मिलाउने प्रधानमन्त्रीको प्रतिबद्धता, भ्रष्टाचार नियन्त्रणका लागि सहयोगको आवश्यकता। सरकारले दुश्मनी लिएर अर्को आन्दोलनको बीजारोपण गरिरहेको ओलीको आरोप, छठपछि वामपन्थी एकता हुने प्रचण्डको दावी। र फलफूल बजारमा छैन चहल पहल, व्यापार नभएकोमा व्यापारीहरू चिन्तित, महँगे बढेको उपभोक्ताहरूको गुनासो।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।